रामचन्द्र पौडेल शीतल निवास, सुभाष चन्द्र नेमाङ चाहिँ वनवासको स्थिति सिर्जना भयो,
सांसद पद पनि गयो बिचरा।
गयो। वनवास भने त्यही त हो नि, त्यत्रो तपाईँको युद्ध लडाइँ जस्तो हो नि। 5 वर्षमा एकपटक माननीयको पद हेर्नुहोस्, उहाँ हेर्नु कति मरिचाउरे जस्तो चाहिरहनु भएको छ आज। त्यति मात्रै होइन, मैले अहिले चाहिँ के सुन्दैछु भन्दा केपी शर्मा ओली विरुद्धमा महाधिवेशनमा उहाँले पनि सानो गुट बनाउने प्रयत्न गर्नुभएको थियो हेर्नुहोस्, पहिला चितवनको महाधिवेशनमा त्यही गुट चाहिँ बनाएको चाहिँ रिस अहिले साधेर उहाँलाई बलिको बोका बनाइदियो।
ए पहिला
ल हेर्नु,
जनजातिको छोरालाई जहिले पनि बलिको बोको मात्रै बनाउने काम गरिँदो रहेछ है।
होइन यो इतिहासले देखाएको छ कि यो कुरा त हो।
होइन, जनयुद्धमा पनि त्यही गरियो, जनआन्दोलनमा पनि त्यही गरियो, अब अहिले राष्ट्रपतिको इलेक्सनमा पनि बिचरा सुभाष चन्द्र नेमाङलाई बलिको बोको बनाइयो।
हिजो जनयुद्धमा पनि त्यति मात्रै होइन, झापा आन्दोलनमा पनि राजवंशीहरू के राजवंशी एकजना मारिनु पनि होइन। हिजो वर्ग सङ्घर्षको अन्त्यको लागि हामीले जनयुद्ध भने, तर अहिले झन् प्रचण्डसँग वर्ग सङ्घर्षसँग लड्नको निमित्त झन् तपाईँको अहिले हम्मे हम्मे पऱ्यो।
तर केवल 3 जना ब्राह्मणको भागभन्डा नमिल्दाखेरि देशलाई भड्खालोमा हालै भन्छन् कि।
त्यो त प्रष्ट देखिएको छ हेर्नुहोस्, एलइडी वर्ग
3 जनाको भागभन्डा नमिल्दाखेरि हेर्नुहोस् त जनजातिहरूलाई कसरी प्रयोग गरेका।
त्यति होइन, सिङ्गो मुलुकै भनौँ न, सिङ्गो मुलुकलाई नै तपाईँको गुमरामा राखेर 3 जना बाहुनले तपाईँको गर्दा सिङ्गो मुलुकलाई नै तपाईँको धरडिराखे जस्तो भएन। अब भोलि के हुन्छ ठेगान छैन हेर्नुहोस् फेरि। अब त खेल त बल्ल सुरु हुन्छ के भोलिबाट हेर्नुहोस्। राष्ट्रपति निर्वाचन आज सकिँदैछ, शपथ ग्रहण गर्नुहुन्छ उहाँले, अनि त्यस पछाडि नेपाली काङ्ग्रेसको पोल्टामा राष्ट्रपति परिसके पछाडि अनि अभी त खेल सुरु हुए भन्ने कुरा चाहिँ त्यहाँबाट अगाडि बढ्छ। नेपालीको जित होइन, क्वात्राको जित हो, विदेशीको जित हो, नेपालीको जित होइन, विदेशीको जित हो, यो विदेशीको जित हो त, कहाँ नेपालीको जित हो त त्यो?
ए यो विदेशी जितो, रामचन्द्र पौडेलले जित्नु
हेर्नुहोस्, मत पो तपाईँ हामीले हालेको त।
हो र भने
विनय मोहन क्वात्राले आएर जात्रा गरेर गए। मैले पहिले अन्तर्वार्तामा भनेको थिएँ तपाईँलाई, जात्रा भइसक्यो है यहाँ घरमा पुगेर। त्यसले गर्दा अब यो चाहिँ तपाईँको नेपालीको भन्दा पनि विदेशीको जित हो। नेपालीको पक्षमा उहाँले काम गर्नुहुन्छ कि हुँदैन? अब नागरिकता विधेयक जान्छ जाँदैन संसदमा हेर्नुहोस्, अनि उहाँले के गर्नुहुन्छ? यदि सभामुखले रोक्नुभयो भने सभामुखले महाभियोग लाग्छ कि लाग्दैन? यी यावत कुराहरू तपाईँको अब चाहिँ बल्ल, अब खेल चाहिँ बल्ल सुरु भयो। अस्ति सरकार बन्ने क्रममा राप्रपा र रासपाले पनि तपाईँको ओलीलाई साथ दिए हेर्नुहोस् है।
अहिले फेरि तुरुन्तै परिवर्तन गरे।
अब हेर्नुहोस् कति छिटो युटर्न भएको के दुइटै पार्टी हेर्नुहोस् त। अब ओली त तपाईँको दुईटा हात बिनाको के, अब हातै बिनाको भयो क्या, पखेटा बिनाको भने जस्तो अब कसरी उडान भर्छन् ओलीले?
अनि कसरी उडान भर्छ?
तर आज उनी के भन्दैछन् भन्दा के नेपाली काङ्ग्रेस र एमाले बिच सहकार्य नगर्ने होइन, कसम खाएको छ र?
कसम खाएको छ र
त्यो त हुनसक्छ। फेरि एउटा तपाईँ उनले आज पासा फाले एउटा।
अब राष्ट्रपतिको चुनाव लगत्तै कङ्ग्रेस र एमालेको सरकार बन्छ भन्छ नि।
अनि आत्मविश्वास कतिको छ?
राजनीतिमा जे पनि सम्भव छ, केही पनि सम्भव छैन भन्छन् नि, त्यो अहिले भनिहाल्न सकिँदैन केही।
एक ठाउँ आउन सक्नुहुन्छ, त्यो सम्भावना छ।
होइन, कसम खाएको छैन नआउने भनेर।
राजनीतिमा जे पनि हुनसक्छ। फेरि के त्यही दिनको घटना होइन र? ओली र प्रचण्ड तपाईँको बार्दलीबाट हात मिलाएको, तर युटर्न त भयो नि आज। छत अनि छतमा बसेर तपाईँको घाम ताप्दै तपाईँको सुन्तला खाएको सम्बन्ध त चिसिएर पो गयो।
3 महिना पनि नपुगिकन सुन्तला छडा
प्रचण्डले निवर्तमान परराष्ट्र मन्त्रीलाई एयरपोर्टमा नरोकेको भए प्रचण्ड हेगमा गएर तपाईँको झुन्डिनु पर्ने यस्तो अवस्था हुन्थ्यो हेर्नुहोस्। त्यत्रो डिजाइन थियो, त्यत्रो डिजाइन रहेछ त्यतिखेर हेर्नुहोस्।
हेगमा जानुपर्छ।
संयुक्त राष्ट्र सङ्घमा यो द्वन्द्वकालीन मुद्दालाई त्यहाँ तपाईँको दर्ज गराउने कुरा रहेछ क्या हेर्नुहोस्। धन्न उनले थाहा पाए, त्यो रोकिहाले। भारत र काङ्ग्रेस बिना म बाँच्न सक्दिनँ भन्नुभएको रहेछ प्रचण्डले।
ए प्रचण्डले
काङ्ग्रेस र भारत बिना मेरो ज्यानै नरहन सक्छ, पटक पटक भन्नुभएको रहेछ हेर्नुहोस्। यो त कमल थापाले हिजो खोल्नु भएको छ एउटा अन्तर्वार्ता। पत्राको भ्रमण भइसके पछाडि प्रचण्डले त सिरियस रूपमा राख्नुभयो त्यो कुरा त। ओलीजी तपाईँको सम्बन्ध बिगार्न मन थिएन, तर मेरो ज्यानै तपाईँको असुरक्षित हुने हो, अब के गर्नुहुन्छ, म बाध्य भएँ भनेर त उहाँले राख्नुभएको छ र प्रस्ताव है। त्यसले गर्दा त्यस पछाडि बौद्ध विश्वविद्यालयको कुरा आयो।
भनेपछि बौद्ध विश्वविद्यालयको कुरा पनि त्यही हो।
अब ज्यान बचाउनुको निमित्त अब बौद्ध विश्वविद्यालयसम्म, अब मुस्ताङमा जहाँ विद्यार्थी छैन, मुस्ताङमा त विश्वविद्यालय किन बनाउने हो भन्दा त्यहाँ फ्री तिब्बत आन्दोलनलाई प्रश्रय दिने हो, 2031 साल दोहोऱ्याउने हो, खम्पा विद्रोह दोहोऱ्याउने हो त्यहाँ त, अनि देशलाई प्लेग्राउन्ड बनाउने हो। उनले फेरि एकपल्ट के गरे भन्दा गर्दनसँग तपाईँको गुम्बा साटे के, विश्वविद्यालय साटे उनले हेर्नुहोस्। अब तपाईँले गुम्बाकै कुरा गर्नुभयो, नेपालकै चाहिँ ठुला ठुला प्राडाहरूले पनि बोलेका छन् कपनको गुम्बाको स्थिति के हो, त्यहाँभित्र के छ
कतिपय गुम्बाहरूमा हतियारै लुकाएर राखेका छन् भनेर बोल्नु भएको छ।
भनेर बोलिसके। त्यति मात्र होइन, बैंकका तपाईँको लकरहरू खोज्ने हो भने पनि यहाँ चाहिँ हतियार भेटिन्छन् भनेर समेत बोल्न थालिसके।
बैंकका लकर
ल तपाईँको कुरा गर्नुहुन्छ, ल्यार्का लामाले त राखेर हिँड्छन् त। हरेक दिन अब भोलिबाट हरेक दिन हरेक घन्टा हरेक सेकेन्ड प्रचण्डको निम्ति चाहिँ तपाईँको हानिकारक छ हेर्नुहोस्।
अहिले त्यो रविको घाँटीमा पनि तरवार झुन्ड्यो त काङ्ग्रेसै हो कि भन्ने डाउट पो लाग्न थाल्यो त। काङ्ग्रेसलाई त कसरी होस् सिद्ध्याउनु थियो त्यता गठबन्धन, रविलाई सिद्ध्याएपछि नै गठबन्धनमा दरारको सुरुवात भयो होइन। भनेपछि यो त नबोल्ने मान्छेले चाहिँ होइन खेल खतरनाक खेल्छन् भन्थे, देखियो क्या
होइन, बाघ बुढो र स्याल तन्नेरी कहिले पनि हुँदैन। बुढो भयो भने बाघ भने बाघै हो।
जङ्गलमा त्यत्रो होइन, जङ्गलमा राज गरेर आएको तपाईँको माओवादीलाई समेत ल्याएर शिथिल बनाइदियो होइन।
शेरबहादुर हेर्नुहोस् है, हो
अब त्यत्रो राप र तापले आएको रविलाई समेत पनि होइन अन्तिममा शिथिल बनाइदियो कि।
उनले सिद्ध्याइदियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि बाघ बुढो भए पनि उसले गर्जिसके पछाडि घोरले स्याल पनि तपाईँको टाङमुनि पुच्छर हालेर भाग्न अथवा शरण पर्नलाई तपाईँको बाध्य हुन्छ।
हेमन्त सेडाजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब रामचन्द्र पौडेल राष्ट्रपति कन्फर्म भयो होइन त?
अहिलेसम्मको सिनारियो हेर्दाखेरि अब केही समय पछाडि रिजल्ट आइहाल्छ होइन। हामी पूर्व सन्ध्यामा छौँ, मतदान क्रम सकिसक्यो लगभग होइन। अब मतगणना भइरहेको छ। मतगणना भइरहेको अवस्थामा हेर्दाखेरि चाहिँ रामचन्द्र पौडेल शीतल निवास, सुभाष चन्द्र नेमाङ चाहिँ वनवासको स्थिति सिर्जना भयो,
सांसद पद पनि गयो।
गयो। वनवास भने त्यही त हो नि, त्यत्रो तपाईँको युद्ध लडाइँ जस्तो हो नि। 5 वर्षमा एकपटक हेर्नुहोस् है माननीयको पद हेर्नुहोस्, उहाँ हेर्नु कति मरिचाउरे जस्तो चाहिरहनु भएको छ आज। त्यति मात्रै होइन, मैले अहिले चाहिँ के सुन्दैछु भन्दा केपी शर्मा ओली विरुद्धमा महाधिवेशनमा उहाँले पनि सानो गुट बनाउने प्रयत्न गर्नुभएको थियो हेर्नुहोस्, पहिला चितवनको महाधिवेशनमा त्यही गुट चाहिँ बनाएको चाहिँ रिस अहिले साधेर उहाँलाई बलिको बोका बनाइदियो।
ए पहिला
ल हेर्नुहोस्, केपी शर्मा ओलीको हेर्नु नि त्यहाँ संसदमा अहिले कसरी हाँसेर पुरै कालो चस्मा लाएर, झिल्के चस्मा लाएर होइन, रेबन चस्मा लाएर तपाईँ आउनु भएको छ छाँट पारेर। तर सुभाष चन्द्र नेमाङलाई त घानमा पार्नु भयो नि, उहाँले भुङ्ग्रामा हालिदिनु भयो नि
भनेपछि जनजातिको छोरालाई जहिले पनि बलिको बोको मात्रै बनाउने काम गरिँदो रहेछ है।
होइन। यो इतिहासले देखाएको छ क्या यो कुरा त हो।
होइन, जनयुद्धमा पनि त्यही गरियो, जनआन्दोलनमा पनि त्यही गरियो, अब अहिले राष्ट्रपतिको इलेक्सनमा पनि बिचरा सुभाष चन्द्र नेमाङलाई बलिको बोको बनाइयो।
हिजो जनयुद्धमा पनि हेर्नुहोस् है, त्यति मात्रै होइन, झापा आन्दोलनमा पनि राजवंशीहरू के राजवंशी एकजना मारिनु भयो नि होइन, जेल सार्ने क्रममा, इलाम लाने क्रममा झापाबाट राजवंशीहरू मारिए नि होइन, तिनीहरूको त हिसाब किताब छैन नि होइन।
वीरेन राजवंशी।
वीरेन्द्र राजवंशी यस हो, हिसाब किताब छैन नि होइन। अब कति दलितहरू मारियो नि, तिनको हिसाब किताब छैन नि। जनजातिहरू मारिए नि, तिनको कुनै हिसाब किताब छैन नि। तर के हुँदो रहेछ भन्दा बाहुनको चाहिँ एउटा मात्रै छोरो मर्दाखेरि पनि अथवा छिस्रीको गोली मात्रै लाँदा पनि त्यसो हिसाब भइहाल्ने, फेरि राष्ट्रिय इस्यु बनिहाल्ने। तर त्योभन्दा अर्को क्लासको चाहिँ तपाईँको अहिले पनि क्लास स्ट्रगलकै अवस्थामा छ क्या हेर्नुहोस्, वर्ग सङ्घर्ष नै हो यो पनि। हेर्नुहोस्, हिजो वर्ग सङ्घर्षको अन्त्यको लागि हामीले जनयुद्ध भने, तर अहिले झन् प्रचण्डसँग वर्ग सङ्घर्षसँग लड्नको निमित्त झन् तपाईँको अहिले हम्मे हम्मे पऱ्यो।
अब हुन त तपाईँको भिडियो हेर्ने धेरै जसो ब्राह्मणहरू नै छन् होइन, तर केवल 3जना ब्राह्मणको भागभन्डा नमिल्दाखेरि देशलाई भड्खालोमा हालै भन्छन् कि।
त्यो त प्रष्ट देखिएको छ हेर्नुहोस्।
अब ओली बाहुन होइन, प्रचण्ड बाहुन र शेरबहादुर देउवा पनि एक हिसाबले ब्राह्मणै भन्न मिल्छ कि, सामन्ती वर्ग नै हुन्, यो देशको सबैभन्दा धनी व्यक्ति रे।
हो त, सामन्ती वर्गै हो उहाँहरू पनि हो हेर्नुहोस्, एलिट वर्ग।
3जनाको भागभन्डा नमिल्दाखेरि हेर्नुहोस् त जनजातिहरूलाई कसरी प्रयोग गरेका
त्यति होइन, सिङ्गो मुलुकै भनौँ न, सिङ्गो मुलुकलाई नै तपाईँको गुमरामा राखेर हेर्नुहोस्, 3जना बाहुनले तपाईँको गर्दा सिङ्गो मुलुकलाई नै तपाईँको धरडिराखे जस्तो भएन।
भयो त।
अब भोलि के हुन्छ ठेगान छैन हेर्नुहोस्। फेरि अब त खेल त बल्ल सुरु हुन्छ क्या भोलिबाट हेर्नुहोस्। किनभने राष्ट्रपति निर्वाचन आज सकिँदैछ, शपथ ग्रहण गर्नुहुन्छ उहाँले होइन। अनि त्यस पछाडि नेपाली काङ्ग्रेसको पोल्टामा राष्ट्रपति परिसके पछाडि अनि अभी त खेल सुरु हुए भन्ने कुरा चाहिँ त्यहाँबाट अगाडि बढ्छ।
अब जस्ट
अब जबसम्म फेरि यो कुरा कसरी अगाडि बढ्यो भन्दा, हुन त मानिसहरूले भनिरहेछन् यो नेपालीको जित होइन, क्वात्राको जित हो होइन, विदेशीको जित हो, नेपालीको जित होइन, विदेशीको जित हो, यो विदेशीको जित हो त, कहाँ नेपालीको जित हो त त्यो?
ए यो विदेशी जितो, रामचन्द्र पौडेलले जित्नु
हेर्नुहोस्, मत पो तपाईँ हामीले हालेको त, तपाईँ हाम्रो मत हालेर सांसद भए, ती सांसदहरूले त अधिकार प्रयोग गरे भनियो।
हो र भने।
तर विनय मोहन क्वात्राले आएर जब तपाईँको चाहिँ तपाईँ चाहिँ यहाँ जात्रा गरेर गए, मैले पहिले अन्तर्वार्तामै भनेको थिएँ तपाईँलाई, जात्रा भइसक्यो है यहाँ घरमा पुगेर। त्यसले गर्दा अब यो चाहिँ तपाईँको नेपालीको भन्दा पनि विदेशीको जित हो। अब उहाँले प्रमाणित गर्नुपर्छ रामचन्द्र पौडेलले होइन, नेपालीको पक्षमा उहाँले काम गर्नुहुन्छ कि हुँदैन? अब नागरिकता विधेयक जान्छ कि जाँदैन संसदमा हेर्नुहोस्, अनि उहाँले के गर्नुहुन्छ? यदि सभामुखले रोक्नुभयो भने सभामुखले महाभियोग लाग्छ कि लाग्दैन? यी यावत कुराहरू तपाईँको अब चाहिँ बल्ल, अब खेल चाहिँ बल्ल सुरु भयो हेर्नुहोस्। यो टेलर मात्रै हो होइन आजसम्म चाहिँ, किन भन्दा कुन कुन एउटा निर्वाचनमा प्रचण्ड उत्तानो, अर्को निर्वाचनमा ओली उत्तानो, अर्को निर्वाचनमा शेरबहादुर उत्तानो, अब फेरि उत्तानोको क्रम दोहोरिन्छ क्या हेर्नुहोस्, यो रोटेसन हुने रहेछ क्या हेर्नुहोस्।
हुन त कतिपयले ओलीको हात छ प्रचण्डमाथिको मुद्दा चाहिँ दायर गरिनुमा भन्दैछन् होइन, तर मैले सुने अनुसार चाहिँ काङ्ग्रेसको पो हात छ भन्दैछन् कि काङ्ग्रेसकै डिजाइनमा चाहिँ प्रचण्डमाथि मुद्दा दायर गरियो भन्छन् होइन।
होइन, यहाँ अहिले के देखियो
अब यहाँ कसको हात के होइन जगन्नाथ भन्ने कुरै बुझ्न चाहिँ गाह्रो भयो कि।
होइन, कसले तपाईँको गेम खेलिरहेको छ भन्ने कुरा नै गर्वको विषय भयो क्या अहिले। हेर्नुहोस्, अब बाहिर देख्दाखेरि प्रतिपक्षको हैसियतले ओलीको हात हो कि भन्ने एउटा आशंका गर्ने कुरा भयो। तर अलिक के भन्दैछन् भन्दा जति पनि त्यहाँ वकिलहरू न्यायाधीशहरू छन् काङ्ग्रेसको वरिपरिका मानिसहरू छन् भन्ने कुरा चाहिँ हेर्नुहोस् है, फेरि हेर्नुहोस् है, नजिकका मानिसहरू होइन हो भनेर तरबार झुन्ड्याएको, त्यो पनि दोहोरो तरबार हेर्नुहोस् झुन्ड्याएको घाँटीमा दायाँ बायाँ सिस्रिक्क गर्ने बित्तिकै चल्ने बित्तिकै तपाईँको त्यही तरबारले उनलाई आफैले आफैलाई तपाईँको सुसाइड गर्ने स्थिति सिर्जना होस् भनेर।
त्यही त, किनभने काङ्ग्रेसले प्रचण्डले दायाँ बायाँ गर्छन् कि राष्ट्रपति इलेक्सनमा भनेर उनीमाथि तरबार झुन्ड्याउन खोज्दै
फेरि अर्को के परिस्थिति सिर्जना भयो भन्दा अस्ति सरकार बन्ने क्रममा राप्रपा र रासोपाले पनि तपाईँको ओलीलाई साथ दिए। हेर्नुहोस् है, अब हेर्नुहोस् कति छिटो युटर्न भएको के दुइटै पार्टी।
अहिले फेरि तुरुन्तै परिवर्तन गरे।
हेर्नुहोस् त, हिजो राप्रपा त्यही राप्रपा हो नि, राजसंस्था चाहिन्छ हिन्दू राष्ट्र चाहिन्छ भनेर भोट मागे, एकचोटि जनता झुक्क्यायो। त्यस पछाडि तुरन्त राष्ट्रपतिबाट शपथ खान गएर चाहिँ म राजसंस्था मान्दिनँ है, म राष्ट्रपति प्रणालीमा गएँ भनेर प्रमाणित गरे हो नि त्यो कुरा त प्रमाणित गर्यो। फेरि अहिले आज के भन्दैछ भन्दाखेरि हामी राष्ट्रपतिके राजा मान्ने पार्टी हो, हामी राष्ट्रपतिलाई तपाईँको मतदान गर्दैनौँ भनेर अहिले एउटा हात दाहिने हात रासोपाले नै तपाईँको ओलीको तपाईँको ठाउँ साथ छोड्यो, देब्रे हात राप्रपाले पनि ओलीको साथ छोड्यो। अब हेर्नुहोस्, अब ओली त तपाईँको दुईवटा हात बिनाको के, अब हातै बिनाको भयो क्या, पखेटा बिनाको भने जस्तो अब कसरी उडान भर्छन् ओलीले।
खङ्गाल पनि भयो ओली, अनि कसरी उडान भर्छ
तर आज उनी के भन्दैछन् भन्दा के नेपाली काङ्ग्रेस र एमाले बिच सहकार्य नगर्ने होइन कसम खाएको छ र, त्यो त हुनसक्छ।
कसम खाएको छ र?
फेरि एउटा तपाईँ उनले आज पासा फाले एउटा
84 सालमा रे गगन थापाले दिसे काउन्टर 84 सालमा हुन्छ सहकार्य भन्दै
हो होइन। अब त्यो त के हुनसक्छ भन्दा अब फेरि 5 वर्षको लागि फेरि एमाले तपाईँहरूलाई नै प्रधानमन्त्री होइन, किन भन्दा एमाले सत्ता बिना बाहिर बस्न सक्दैन, त्यो भयो भने त यो युटर्न हुनसक्छ।
होइन। यस्तो यस्तो यस्तो
तर मलाई के लाग्छ भने यतिको इथिक्स चाहिँ किन भन्दा भारतीय प्रतिनिधिसहित बसेर सम्झौता गरेको कारणले गर्दाखेरि उनीहरूले भनेको कुरा यिनीहरूले एसमेन हो नि त यिनीहरू त होइन
होइन, राजनीतिक एथिक्समा अथवा भनौँ राजनीतिक सम्झौतामा चाहिँ दायाँ बायाँ नगर्ने तपाईँको देउबाको एउटा बानी छ होइन।
हो
तर पनि कतिपय भन्छन् भने देउबालाई छटपटी छ, प्रधानमन्त्री बन्न नपाएकोमा देउबालाई छटपटी छ होइन, भन्न सकिँदैन भन्छन् कि।
होइन। यो देउवाले जुन किसिमले पछिल्लो चरणमा होइन चाहिँ आरजु राणा मार्फत विभिन्न तपाईँको अब नेताहरूले नै बोलेका छन् यो कुरा होइन, वर्तमान सांसदहरूले नै बोलेको कुरा हो त्यो होइन, निर्वर्तमान सांसदहरूले नै बोलेको कुरा हो होइन, महेश बस्नेतले खुल्लम खुल्ला बोले नि होइन, विभिन्न किसिमको तपाईँको प्रलोभनमा होइन विभिन्न काम मिलाइदिन्छु भनेर चाहिँ अरबौँ रकम चाहिँ आरजु राणाले कुम्ल्याइसकेको अवस्था हेर्नुहोस् है, कुम्ल्याइसकेको अवस्था महेश बस्नेतले भन्नुभएको छ होइन।
7 अर्ब भनेर त महेश बस्नेतले भन्नुभएको छ।
त्यसले गर्दा अब यो हिसाब किताब सेटल गर्नको निमित्त पनि शेरबहादुर देउवालाई जसरी पनि प्रधानमन्त्री हुनुपर्ने स्थिति छ। तर बाध्यता के छ भन्दा हिजो आरजु राणा एन्ड कम्पनीको कारणले गर्दाखेरि शेरबहादुर देउवा उट्टाङटाङ भएको कुरा त्यो शेरबहादुर देउवाले राम्ररी बुझेको हुनुपर्छ। किनभने यति चाँडै चाहिँ बिर्सेका छैनन् होला। त्यसले गर्दाखेरि अब शेरबहादुर देउवाले अहिले नै प्रचण्डलाई धोका दिएर चाहिँ अगाडि बढ्नु होला भन्ने चाहिँ मलाई लाग्दैन फेरि हेर्नुहोस् है। तर राजनीतिमा जे पनि हुनसक्छ फेरि, के त्यही दिनको घटना होइन र ओली र प्रचण्ड तपाईँको बार्दलीबाट हात मिलाएको, तर युटर्न त भयो नि आज होइन। छत अनि छतमा बसेर तपाईँको घाम ताप्दै तपाईँको सुन्तला खाएको सम्बन्ध त चिसिएर पो गयो
3 महिना पनि नपुगिकन सुन्तला चढाइ 3 महिनामा, 3 महिना पुगेन, 3 महिना पनि पुगेन।
3 महिनामा। हेर्नुहोस् त, जाडो महिनामा घाम तापेको गरम महिना लाग्ने बित्तिकै सम्बन्ध चिसिएर गयो। यो हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब यो सबै कुरालाई हेर्दाखेरि चाहिँ नहोला भन्ने कुरा केही पनि छैन क्या। यिनीहरूको 5 वर्षको मात्रै गतिविधि हेर्दा पनि यिनीहरूले तपाईँको ठाउँ छोड्लान् होइन, अथवा अर्कालाई चाहिँ तपाईँ स्वीकारिहाल्लान्
प्रचण्डको कुरा आएन, प्रचण्ड आज अदालत जानुभयो कि भएन भन्ने कुरा अहिलेसम्म सञ्चार माध्यमहरूमा आएको छैन होइन। अब प्रचण्डको भविष्य के होला भन्ने कुरा नै मुख्य विषय रह्यो क्या। अब प्रचण्डले दुईवटा नाउँमा खुट्टा राखेर चाहिँ नदी तर्ने प्रयास गरेका थिए, एउटा नाउँबाट खुट्टा निकाले होइन एमालेबाट, अब यता काङ्ग्रेसको नयाँले पनि पार लाउने हो कि होइन होइन। अब प्रचण्डको भविष्य कहाँ हो, अब अदालतको प्रक्रिया कहाँसम्म पुग्ला होइन, यो विषय कति तन्केला जस्तो लाग्छ तपाईँलाई? हुन त अस्ति पनि तपाईँले यो विषयमा अलिकति कुरा गरिसक्नुभयो होइन।
होइन। यो त अब प्रचण्डलाई मैतले तर्नुपर्ने छ। अब कुन गाईले तार्ने हो कि साँडेले तार्ने हो भन्ने मात्रै हो हेर्नुहोस् होइन। अब उनले ओलीबाट चाहिँ भविष्य देखेनन् होइन, त्यसै कारणले गर्दाखेरि नि यहाँ ठुलो डिजाइन हुँदै थियो। हेर्नुहोस्, प्रचण्डले निवर्तमान परराष्ट्र मन्त्रीलाई एयरपोर्टमा नरोकेको भए प्रचण्ड हेगमा गएर तपाईँको झुन्डिनु पर्ने यस्तो अवस्था हुन्थ्यो। हेर्नुहोस्, त्यत्रो डिजाइन थियो, त्यत्रो डिजाइन रहेछ त्यतिखेर।
हेगमा जानुपर्छ
हेर्नुहोस्, संयुक्त राष्ट्र सङ्घमा यो द्वन्द्वकालीन मुद्दालाई त्यहाँ तपाईँको दर्ज गराउने कुरा रहेछ क्या। हेर्नुहोस्, धन्न उनले थाहा पाए, त्यो रोकिहाले। त्यस पछाडि झन् सशङ्कित भयो। हेर्नुहोस्, नत्र भने नेकपा पुनर्गठन हुन सक्ने सम्भावना पनि थियो यो बिचमा। तर उनले जति ठुलो राजनीतिक बेइमानी गरे ओलीले, त्यस पछाडि अब ओलीबाट भएन। फेरि उनले पटक पटक भनेका पनि रहेछन्, भारत र काङ्ग्रेस बिना म बाँच्न सक्दिनँ भन्नुभएको रहेछ
ओलीले,
प्रचण्डले।
ए प्रचण्डले।
काङ्ग्रेस र भारत बिना मेरो ज्यानै नरहन सक्छ, पटक पटक भन्नुभएको रहेछ। हेर्नुहोस्, यो त कमल थापाले हिजो खोल्नु भएको छ एउटा अन्तर्वार्तामा।
होइन, ओलीले त तपाईँको त्यो सचिवालय होइन को मिटिङमा त्यहाँ ब्रिफिङै गर्नुभयो भन्ने कुरा आएको छ त।
होइन, क्वात्राको भ्रमण भइसके पछाडि प्रचण्डले त सिरियस रूपमा राख्नुभयो त्यो कुरा त। ओलीजी तपाईँको सम्बन्ध बिगार्न मन थिएन, तर मेरो ज्यानै तपाईँको असुरक्षित हुने हो, अब के गर्नुहुन्छ, म बाध्य भएँ भनेर त उहाँले राख्नुभएको छ र प्रस्ताव है। त्यसले गर्दा
भनेपछि बौद्ध विश्वविद्यालयको कुरा पनि त्यही हो
हो। अब त्यस पछाडि बौद्ध विश्वविद्यालयको कुरा आयो।
होइन?
हेर्नुहोस् है, अब ज्यान बचाउनुको निमित्त अब बौद्ध विश्वविद्यालयसम्म, अब मुस्ताङमा जहाँ विद्यार्थी छैन होइन, त्यो तपाईँको चाहिँ प्रष्ट सबैलाई थाहा छ नि त्यो कुरा त होइन।
पपुलेसन छैन भनौँ न।
मुस्ताङमा त विश्वविद्यालय किन बनाउने हो भन्दा त्यहाँ फ्री तिब्बत आन्दोलनलाई प्रश्रय दिने हो। 2031 साल दोहोऱ्याउने हो, खम्पा विद्रोह दोहोऱ्याउने हो। त्यहाँ त सिधै तपाईँ हेलिकप्टरमा सामान आउँछ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँको सामान आउँछ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सामान आउँछ, त्यहाँबाट सिधै तपाईँको त्यहाँ जान्छ होइन, सुरक्षाकर्मी आउँछ त्यहाँ जान्छन्, अनि देशलाई प्लेग्राउन्ड बनाउने हो। उनले फेरि एकपल्ट के गरे भन्दा गर्दनसँग तपाईँको गुम्बा साटे के, विश्वविद्यालय साटे उनले। हेर्नुहोस्, प्रचण्डले त्यो कुरा चाहिँ उनको गतिविधिबाटै तपाईँको प्रष्ट देखियो
ए जस्तो एउटा कुरा नि, हामीले के एनालाइसिस गरेका थियौँ भने अमेरिका एग्रेसिभली फ्रन्ट लाइनमा आइसके पछाडि चाहिँ भारतीय माइक्रो म्यानेजमेन्ट कमजोर भयो होइन, नेपालको राजनीतिमा भारतीय हस्तक्षेप चाहिँ धेरै सतहबाट अलिक धेरै पर गयो होइन, सतहमा त्यति देखिएन भन्दै थियौँ। तर तपाईँले भन्नुभएको जस्तो होइन, क्वात्राको भ्रमणले गरेको गाई जात्रा अथवा यो जुन जित छ यो भारतको जित भन्नुभयो, अब गुम्बा खोल्नेमा फेरि भारतको इन्ट्रेस्ट, त्यसै गरी होइन किमाथाङ्कामै पनि कतिवटा गुम्बाहरू रिनोभेसन गर्नको लागि भारतीयहरूको इन्ट्रेस्ट छ होइन, त्यहाँ लगानी गरिरहेका छन्। यो कुराले त भारत जसरी पनि हाम्रो उत्तरी बेल्टमा जान चाहन्छ भन्ने कुरा देखियो। यो आवरणमा भारत भएर अमेरिकाको खेल हो कि सिधो भारतकै खेल हो?
होइन। अहिले यो देखिएको चाहिँ किन भन्दा अमेरिका प्रत्यक्ष रूपमा आइसके पछाडि हिजोको अवस्था हुन्थ्यो भने अमेरिकाले भारत मार्फत नेपाललाई हेर्थ्यो र होइन, अमेरिकाको नीति भारतको आवरण मार्फत आउँथ्यो होइन। तर अहिले चाहिँ के थियो भने अमेरिका प्रत्यक्ष रूपमा आइसके पछाडि चाहिँ अब अमेरिका र भारतको छुट्टै छुट्टै आवरण भयो। हेर्नुहोस्, प्रत्यक्ष देखिने भयो उनीहरू, कसैको आवरणमा भन्दा पनि अब प्रत्यक्ष रूपमा नै उनीहरू अगाडि सरे। अब तपाईँले गुम्बाकै कुरा गर्नुभयो, नेपालकै चाहिँ ठुला ठुला प्राडाहरूले पनि बोलेका छन् कपनको गुम्बाको स्थिति के हो, त्यहाँभित्र के छ होइन
कतिपय गुम्बाहरूमा हतियारै लुकाएर राखेका छन् भनेर बोल्नु भएको छ।
भनेर बोलिसके। त्यति मात्र होइन, बैङ्कका तपाईँको लकरहरू खोज्ने हो भने पनि यहाँ चाहिँ हतियार भेटिन्छन् भनेर समेत बोल्न थालिसके।
बैङ्का लकर
ल तपाईँ कुरा गर्नुहुन्छ, ल्यार्का लामाले त राखेर हिँड्छ नि त,
त्यो त एउटा पेस्तल हो, पेस्तलको त के
त्यो हतियार होइन, त्यो पेस्तोल भने हतियार होइन र, सियो राखेको हो र भने
होइन। डाक्टर बाबुराम भट्टराईले पनि त आरोप लगाउनु भएको थियो अरे नि त, प्रचण्डले चाहिँ खर्बौँको हतियार भारतलाई भारतीय अतिवादी सङ्गठनहरूलाई बेच्ने प्रयास गरे, द्वन्द्वकालीन हतियारहरू भन्ने कुरा।
होइन। उनले प्रष्ट भनेका छन् त, मलाई दबाब दियो प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले बेचौँ भनेर त्यो हतियारहरू जुन खोलामा बगाइयो भनेको थियो होइन, त्यस कारणले गर्दाखेरि मैले मानिनँ। तर पछि के गरेँ थाहा भएन मलाई। हेर्नुहोस्, कुन बाटोबाट बेचियो कि छ कि त्यो कुरा मलाई थाहा भएन। यी कुराहरूबाट के उहाँको बानी चाहिँ के रहेछ भन्दा प्रचण्डको बानी चाहिँ सकेसम्म नबाँडु भन्ने के, एक्लै खाउँ होइन, एक्लै खाउँ, नबाँडु कसैलाई पनि भन्ने उहाँको बानी।
एक्लै खाउँ।
त्यही अनुसार पद पनि एक्लै खाने, हेर्नुहोस् है, सबै कुरा एक्लै खाने, पद पनि एक्लै खाने, पैसा पनि एक्लै खाने। अब त्यही अनुसार अब कति खाने भन्दा त्यो सबै पद र पैसाले उहाँलाई चेपेर तपाईँको यो परिस्थितिमा पुर्यायो। अब चाहिँ अब हेर्नुहोस् होला, हेर्नु होला, हरेक दिन अब भोलिबाट हरेक दिन हरेक घन्टा हरेक सेकेन्ड प्रचण्डको निम्ति चाहिँ तपाईँको हानिकारक छ। हेर्नुहोस्,
यो रासोपा भन्ने पार्टीको पनि स्पष्ट लाइन चाहिँ देखिएन होइन। हुन त हामीलाई रवि लामिछानेमाथि ठुलो आश थियो, अब कहिले ओलीतर्फ ढल्किने, कहिले प्रचण्डतर्फ ढल्किने होइन, कहिले देउवातर्फ ढल्किने, यो पिँध नभएको लोटा जस्तो पो देखियो त।
होइन, राजनीतिमा सङ्गठन भनेको पिँध हो, हेर्नुहोस्, जरा हो। जब उनी बिना पिँध तपाईँको अडिने प्रयास गरे, हेर्नुहोस् है, केही समय त त्यो अडिन्छ, हेर्नुहोस् है, तर केही सेकेन्ड केही क्षण त त्यो अडिने भयो, तर जब उनीमा जरा देखिएन, पिँधै देखिएन, राजनीतिक संस्कारै देखिएन नि त। हेर्नुहोस् है, किन भन्दा उनलाई जुन अपेक्षा गरेको थियो अपेक्षाभन्दा बढी उनले सिट हासिल गरे होइन। अपेक्षाभन्दा बढी सिट हासिल गरिसके पछाडि उनले अपेक्षाभन्दा बढी ठुलो पद पनि पाए एकैचोटि। हेर्नुहोस्, उप प्रधानमन्त्री सहित गृहमन्त्री पाए। पाउने बित्तिकै के किन पाए जस्तो भयो उनलाई। त्यस पछाडि उनी तपाईँको हौसिए क्या, हेर्नुहोस् है, हौसिने बित्तिकै तपाईँको उहाँले आफ्नो चरित्र अहिले प्रष्ट देखाउनु भयो। हेर्नुहोस्, किन भन्दा उहाँको हामीले विरोध गरेको होइन रवि लामिछानेको, किन भन्दा जनताले त आश गरेर, मेरै चितवनको जनताले आश गरेर मतदान गरेर पठाएका हुन् नि। तर उनीमा के देखिएन भन्दा राजनीतिक संस्कार र तपाईँको राजनीतिमा कति समय चाहिँ एउटा समय हुन्छ क्या टिक्ने पनि क्या, यति समय चाहिँ कमसेकम टिकौँ न, सत्ता बाहिरै रहनु परे पनि टिकौँ भन्ने हुन्छ क्या। तर उहाँहरू चाहिँ सत्ताबाट बाहिर चाहिँ तपाईँको जानै नसक्ने तपाईँको त्यो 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 किन भन्दा उहाँलाई त्यो अब त पासपोर्टको कुराहरू छ होइन।
उनको पनि घाँटीमा तरवार झुन्ड्याइएको छ नि त। भनेपछि अहिले त्यो रविको घाँटीमा पनि तरवार झुन्ड्याउनु त काङ्ग्रेसै हो कि भन्ने डाउट पो लाग्न थाल्यो त। काङ्ग्रेसलाई त कसरी होस् सिद्ध्याउनु थियो त्यता गठबन्धन, रविलाई सिद्ध्याएपछि नै गठबन्धनमा दरारको सुरुवात भयो होइन।
अब
भनेपछि यो त नबोल्ने मान्छेले चाहिँ होइन खेल खतरनाक खेल्छन् भन्थे, देखियो क्या
होइन, बाघ बुढो र स्याल तन्नेरी कहिले पनि हुँदैन। बुढो भयो भने बाघ भने बाघै हो।
जङ्गलमा त्यत्रो होइन, जङ्गलमा राज गरेर आएको तपाईँको माओवादीलाई समेत ल्याएर शिथिल बनाइदियो होइन।
शेरबहादुर हेर्नुहोस् है, हो
अब त्यत्रो राप र तापले आएको रविलाई समेत पनि होइन अन्तिममा शिथिल बनाइदियो क्या।
उनले सिद्ध्याएको थियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि बाघ बुढो भए पनि उसले गर्जिसके पछाडि घरले स्याल पनि तपाईँको टाङमुनि पुच्छर हालेर भाग्न अथवा शरण पर्नलाई तपाईँको बाध्य हुन्छ। त्यो कुरा चाहिँ सत्ताबाट बाहिर रहँदा पनि चुपचाप बसे उनी। हेर्नुहोस्, त्यो बिरालोले तपाईँको मुसा ढुक्या जस्तो। अब अहिले के भयो हेर्नुहोस् त, बिरालोको ख्याल ख्याल मुसाको काल भएन, भयो नि। बिरालो त ख्याल ख्याल गरे जस्तो गर्छ नि, खेला जस्तो गर्छ नि, अनि ब्याट मुसा उम्किने खोज्ने बित्तिकै च्यापा पारिहाल्छ नि, पारेन हेर्नुहोस् त अहिले। हो, त्यस कारणले गर्दाखेरि अहिले नेपाली काङ्ग्रेस भनेको पहिलो पार्टी हो के नेपालको। हेर्नुहोस्, बिपीको लिगेसी छ, हिङ नभने हिङ माने टालो हो, पुरै बिपीको लिगेसी छैन होला। हुन त तपाईँ गणेशमानहरूले पनि पार्टी छोडे, किसनजीहरूले अन्तिममा पार्टी छोडे, तर अलिकति भए पनि लिगेसी चाहिँ त्यहाँ छ क्या, राजनीतिक धर्म चाहिँ त्यहाँ छ। हेर्नुहोस् है, नेपाली काङ्ग्रेसले भारतमा बसेर नेपाललाई दुःख दियो, प्लेन अपहरण गरेर पैसै लुटेर मुलुकलाई दुःख दियो, 12 बजे गरेर तपाईँको चाहिँ मुलुकलाई दुःख दियो भन्ने भन्दा पनि त्योभन्दा ठुलो चाहिँ नेपाललाई गुण पनि लाग्छ क्या उसले देशको निमित्त। हेर्नुहोस्, किनभने उसले राजासँग तपाईँको आवश्यक पर्दाखेरि मेलमिलापको नीति पनि लिएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि
अब राजासँगको मेलमिलापको नीतिको कुरा गर्नुभयो नि, नेकपा एमालेका केही युवा पुस्ताका अभिव्यक्तिहरू चाहिँ हामीले अघिल्लो वर्ष सुन्यौँ। कोही सङ्घीयता खारेजीको कुरा गर्ने, कोही सांस्कृतिक पहिचानको कुरा गर्ने होइन, यसो घुमाउरो पाराले हिन्दू राष्ट्रको कुरा गर्ने, कोही सङ्घीयता खारेजीको कुरा गर्ने, कोही गणतन्त्रै मन नपराउने होइन, त्यस्ता अभिव्यक्तिहरू हामीले सुन्यौँ नि। अब अहिले यता यो केही समय यता म ओलीको अभिव्यक्तिहरू सुन्दैछु, उनी वेद पुराण होइन, अब कालिदासका रचनाहरूको चाहिँ गुणगान गाउँदैछन्, बडो आध्यात्मिक कुरा गर्दैछन्, वेदका चाहिँ प्रचार गर्दैछन् होइन। अब यो दुर्गा प्रसाईको एजेन्डा त यत्तिकै अगाडि आएको हो जस्तो लागेन क्या मलाई। तपाईँ यो राजाले सहकार्यको प्रस्ताव राख्नु, राष्ट्रिय सहमतिको कुरा अहिले सतहमा आउनु होइन, र ओलीले यता आध्यात्मिक प्रचारतर्फ लाग्नु, सत्ताबाट बाहिर बस्नु परेको फेरि अर्को पीडा पनि छुट्टै छ होइन। यो संयोग मात्रै हो कि होइन, अब यो कतै सुनियोजित तरिकाले अगाडि बढ्दैछ प्लानहरू?
होइन, यो त यस्तो हो नि, अब ओलीले आध्यात्मिक कुरा गर्नु त स्वाभाविक पनि हो, किन भन्दा उनले राम मन्दिर बनाइसक्यो, पुजारी छैन त्यहाँ। हेर्नुहोस्, अब उनको पार्टीमा काम पनि छैन होइन। अब उनी गएर बस्ने भने राम मन्दिरमा पुजारी बस्ने हो, अनि सुभाष चन्द्रलाई वनवास पुर्याइहाले। हेर्नुहोस् है, अनि पुजारी त हो नि।
ए ओली अब राम मन्दिरमा पुजारी बस्ने मार्न नै पर्सि फेरि काङ्ग्रेस र एमालेको गठबन्धन भएर सरकार बन्यो भने
अब सुरेन्द्र पाण्डे, ल सुरेन्द्र पाण्डेले चितवनमै भनेको, सुरेन्द्र पाण्डेले चितवनमै भाषण गरेको, मेरो घरमै तपाईँको डङ डङ सुन्ने गरी, सुन्ने गरी भने चितवन जिल्ला छर्किने गरी अहिले पनि त सामाजिक सञ्जालमा छ त होइन।
तपाईँकै घरमा सुनिने गरी त्यही भएर हारे कि?
हो, अनि अब के गरियो हेर्नुहोस् है, उनले प्रष्ट भनेका छन् त, उनलाई पार्टी पचेन, उनलाई प्रधानमन्त्री पद पचेन होइन। त्यसले गर्दा अब उनलाई के गरिदिउँ भन्दा राम मन्दिर बनाउनु भएको छ होइन, त्यो पनि बलुवाटारभित्रै बनाएर लगायो हो नि राम मन्दिर। हेर्नुहोस् है, राम सीता मूर्ति होइन।
राम सीताको मूर्ति।
अब यिनलाई त्यहाँ लगेर पुजारी बनाइदिउँ होइन, त्यो भएपछि यिनी ढुक्क हुन्छन्। त्यसैले गर्दा अब चाहिँ ओलीको राजनीति भनेको टाइँ टाइँ फिस भयो भनेर सुरेन्द्र पाण्डेले बोले हो त, उहाँको शब्द मैले सापट्टि लिएको।
इन्भर्टर कोमाभित्र राखेर अनि उनी तपाईँको चाहिँ आध्यात्मिक कुरा गर्दैनन् त। पुजारीमा त चाहियो नि अलिकति आध्यात्मिक कुरा त, माला जप्न पर्यो होइन, आध्यात्मिक कुरा गर्न पर्यो, हो, शङ्ख घण्टा बजाउनु जान्न पर्यो।
भनेपछि चितवन त उर्वर भूमि हुने भयो। अब प्रचण्ड नि सन्यास लिएर चाहिँ त्यहीँ अब दामोदर शर्मा के अरे
हो, पूर्व प्रधान न्यायाधीश दामोदर शर्मा
दामोदर शर्माको त्यहाँ कुटी नजिकै गएर घाम तापेर बस्ने भन्दै हुनुहुन्छ तपाईँ होइन।
बस्नु पर्यो। हो हो,
अब ओली पनि राम मन्दिरमा गएर पुजारी बन्ने।
होइन, घुमाई फिराई हेर्नु होला, नेपाली काङ्ग्रेस जस्तो चतुर त्यही पनि शेरबहादुर देउवा है, गिर्जाभन्दा पनि 7 गुणा बढी लाग्यो क्या मलाई चाहिँ शेरबहादुर।
म त के सुन्दैछु भने नि अब अहिले सुन्नु तपाईँ शेरबहादुर देउवाको एकैछिन सर, म यहाँ जोडेँ ल।
किन भन्दा हेर्नु, म तपाईँलाई अलिकति भन्छु है, किन भन्दा
तपाईँ शेरबहादुर देउवा गुणगान गाउँदै हुनुहुन्छ। मैले सुनेको गगन थापालाई यति ठुलो चाहिँ सपोर्ट छ विदेशीहरूको अहिले। शेरबहादुर देउवा सतहमा देखिए पनि उनी चाणक्य नीति अहिले अप्नाइरहेको शेरबहादुर देउवाको देखिए पनि यो सबै नीतिहरू चाहिँ गगन थापाको हो होइन। अब राष्ट्रपति पद पाइसके पछाडि होइन शेरबहादुर देउवालाई पनि कतै व्यवस्थापन गरेर चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट त गगन थापा पो हो भन्ने सुन्दैछु कि।
तपाईँ यो कुरा के मान्नुहोस् भन्दा गगन थापाको पोलिटिक्स साउथ ब्लकबाट बाइपास भइसक्यो पछिल्लो समयमा,
साउथ ब्लकको पनि मालिक छ नि त फेरि
हो बाइपास भइसक्यो। तपाईँ मान्नुहोस्, नेपालको प्रधानमन्त्री र राष्ट्रपति अमेरिकाले बनाउनै सक्दैन। हेर्नुहोस्, भारतले नै हो बनाउने भनेको, भारतले नै हो।
भारतले नै हो। भनेपछि भारतीय माइक्रो म्यानेजमेन्ट हटेको छैन।
हो, कुनै हालतमा हटेको छैन। हेर्नुहोस्, झन् बढेको छ। हेर्नुहोस् हस्तक्षेप त जब तपाईँको चाहिँ रको प्रमुख बालुवाटार छिरे, झन् उनले नयाँ अध्यायको सुरु गरे। किन भन्दा पहिला के हुन्थ्यो, राजाको पालामा पनि के हुन्थ्यो भन्दा भारतीय प्रतिनिधि आएर मन्त्रीमण्डलमा बस्थ्यो नि होइन, त्यो हो त्रिभुवनको पालामा।
त्रिभुवनको पालामा
त्योभन्दा अगाडि त नेपालको मन्त्रीपरिषदको निर्णय अङ्ग्रेजी भाषामा लेखिन्थ्यो।
मन्त्रीपरिषद निर्णय।
नेपालको मन्त्रीपरिषदको निर्णय अङ्ग्रेजी भाषामा लेखिन्थ्यो त्योभन्दा अगाडि। बिस्तारै हट्दै गए पछाडि जब कोलोनी थियो भारत त्यति बेला होइन, कोलोनी भएको अवस्थामा त्योभन्दा पछाडि प्रतिनिधि आएर बस्न थाले। अनि अहिले बिचमा अलिकति तपाईँको तोडिएको थियो, अब हामी नै बनाउँछौँ भन्ने एउटा भाव भएको थियो। झन् ओलीले त त्यहाँ भित्र आइसके पछाडि नयाँ अध्यायको सुरु भयो। हेर्नुहोस् है, यो श्यामशरण डक्ट्रिनले काम गर्यो। हेर्नुहोस् है, त्यस पछाडि त अब अहिले पछिल्लो समयमा चाहिँ भारतीयहरूसँग कुरा गर्दाखेरि के भन्छन् भन्दा भारतीयहरूले गगन थापा अहिले हाम्रो बसमा छैन,
जस्तो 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 त्यो ओलीले भन्नाले
गगन थापा हाम्रो बसबाट बाहिर गइसक्यो भनेको। जब अक्सफोर्ड विश्वविद्यालयमा कि समथिङ हार्वर्डमा उनी गएर क्लासले 15 दिनको अमेरिकाले निमन्त्रणा गर्यो, अमेरिकी राजदूत ऱ्यान्डी बरीले जस्तो लाग्छ मलाई ट्विट गरे होइन, नेपालका सांसद होइन हाम्रो विश्वविद्यालय यसरी गएर पढ्दैछ भनेर, प्रशिक्षण लिँदैछ भनेर होइन।
पढ्दै भनेर प्रशिक्षण लिँदै
त्यस पछाडि उनी नितान्त पश्चिमाको पकेटमा गइसके। त्यस कारणले गर्दा र अहिलेको भएको घटना भनेको फेरि आर्जु राणाको हेर्नुहोस् दिदीभाइको सम्बन्धको विजय चौथावाले
ए राखी बाँधेको त
राखी बाँधेको होइन हो, उहाँहरूको सम्बन्धको कारणले यो नयाँ सिर्जना भएको हेर्नुहोस् आठ दलीय गठबन्धन।
मतलब अमेरिकाको चाहनाले होइन।
अमेरिकाको चाहनाले हुँदै होइन क्या, तपाईँ विश्वास गर्नु न, अमेरिकाको चाहनाले यहाँ केही हुँदै हुँदैन क्या। यो ठुलो घटनाक्रम चाहिँ हेर्नुहोस्, यो मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिको जिम्मा चाहिँ अमेरिकाले पनि भारतलाई छोडेको छ क्या। अरू उसले गर्ने काम गर्छ उसको सहयोगमा, भारतको सहयोगमा, तर यो तपाईँको मेजर पदहरूमा चाहिँ भारतीय हस्तक्षेपै हो। त्यस कारणले गगन थापाको अहिले वेट पुगेन। वेट पुगेको हुन्थ्यो भने अमेरिकाले 800-900 करोड मात्रै खर्च गरेको भए गगन थापा त पार्टीको तपाईँको चाहिँ संसदीय दलको नेतै हुन्थ्यो नि अस्ति।
संसद दलको नेता
त्यस्तो लज्जास्पद हार बेर्नु पर्थ्यो त। तपाईँ हामीले सोचे हो त्यस्तो लज्जास्पद हार उनकै ससुराले भोट हाल्यो कि हालेन भन्ने छ हेर्नुहोस्।
नेक टु नेक हुन्छ भन्ने सोचेको थियौँ हामीले, भएन।
हो त, 2-4 मतको मात्रै फरक हुनसक्छ, बढीमा 5 मत भन्ने थियो हेर्नुहोस्।
त्यस्तो
तर पछि मान्छेले के भने भन्दा ससुराले भोट हाल्यो कि हालेन भन्ने पनि भन्न थाले हेर्नु, आफ्नै ससुराले समेत।
ससुराले त हाल्यो होला नि, तर भोटै माग्ने हिँड्ने मान्छे।
ए त्यो त यो राजनीतिमा अनेक हुन्छ भने शेरबहादुर आइसकेपछि मन्त्री खाने होला उहाँको नि होइन, दाउ होला नि त
भनेपछि अङ्गिरस नेउपानेले भनेको कुरा त पुग्छ कि जस्तो लाग्यो। सातै पटक भ्याउँछन् है यिनले भन्थे होइन।
होइन। उनले भनेको तपाईँसँगको अन्तर्वार्तामा 53 सालतिरको 51 कि 53 सालतिरको एउटा टिपोट पनि देखाउनु भयो उहाँले,
अलि लामो समय चलाए छैन। 56 साल माघ 10 गतेको
त्यो रामचन्द्र पौडेलको सन्दर्भमा होइन। उहाँले प्रष्ट भन्नुभएको रहेछ जीवनको उत्तरार्धमा चाहिँ फलिफाप हुनुहुन्छ राजनीति भनेर, मुस्किल मुस्किल पर्छ, उप प्रधानमन्त्रीबाट माथि जान सक्दैनौ होइन, सक्दै सक्दैनौ होइन, तर उत्तरार्धमा चाहिँ फलिफाप हुन्छ भनेको कुरा त्यो पुरानो टिपोट उहाँले देखाइरहनु भएको थियो।
पूर्वार्धमा मुस्किल मुस्किल हुन्छ। त्यो त उप प्रधानमन्त्रीभन्दा माथि त जान सक्नुहुन्न, मुखमै भन्नुभयो अरे।
त्यो कुरा चाहिँ ठ्याक्कै प्रमाणित भयो हेर्नुहोस् है। अब उहाँ चाहिँ कस्तो जस्तो लाग्छ भन्दाखेरि यहाँ तपाईँको खरानी धसेर ठाडा टिका लाएर चाहिँ हात हेर्ने ज्योतिष जस्तो होइन, फेरि उहाँको लाइब्रेरी हेर्दा पनि पढेकै जस्तो होइन, एउटा तपाईँको अध्ययन अनुसन्धानै गरे जस्तो छ नि त।
तपाईँ उहाँको
पुस्तक हेर्दै चाहिँ त्यो तपाईँको धमिरा लाग्न लागिसक्यो जस्तो पुस्तकका ठेली हेर्नुहोस् न,
हो एउटा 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 त लाइब्रेरी छ क्या उहाँको, जे होस् अध्ययन राम्रो छ क्या। त्यो कुरा आजभन्दा तपाईँको करिब 25 वर्ष अगाडिको कुरा पनि उहाँले त्यो प्रमाणित गरिदिनु भयो नि होइन, अहिले आज प्रमाणित भयो नि। त्यस कारणले गर्दाखेरि हो
पुस्तकमा लेख्नु नै भएको रहेछ नि उहाँले, त्यो पनि तरुण पुस्तक, नेपाली काङ्ग्रेसकै पुस्तकमा, पत्रिका, नेपाली काङ्ग्रेसकै तरुण पत्रिका।
तरुण पत्रिकामा त्यति बेलाको हेर्नुहोस्, नेपाली काङ्ग्रेसको हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो कुरा भनेको तपाईँको उहाँले भनेको कुरा चाहिँ अब पुग्ने नै भयो। त्यति मात्रै होइन, अब एमसिसी, एसपिपी, अब बौद्ध विश्वविद्यालयको कुरा यो सरकारले तदारुकताका साथ अगाडि बढाउन सक्यो भने, हुन त एमसिसी चाहिँ अगाडि बढाउनुको निमित्त शेरबहादुर देउवा जस्तो सुइटेबल अमेरिकालाई हुँदैन, हेर्नुहोस् है, अरू पात्र हुँदैन। तर पनि अब प्रचण्डलाई हेर्नु र 1.5-2 हप्ताको बिचमा अमेरिका भ्रमण छ, रेड कार्पेट ओछ्याउँदैछ, त्यस पछाडि त प्रचण्डले तपाईँको छलाङ मारिदिइहाल्छन् नि। ए हो छलाङ मार्ने भनेको हेर्नुहोस् उहाँले
होइन, त्यो अघि मैले कुरा गरेको थिएँ नि, त्यो अग्रगामी छलाङ, राजाले चाहिँ दलहरूसँग सहकार्य गर्ने जुन प्रस्ताव राखेका छन् नि, त्यो सहकार्यमा सबैभन्दा पहिलो अग्रगामी छलाङ चाहिँ केपी ओलीले मार्लान् कि जस्तो लाग्यो।
होइन, यस्तो त्यो त यस्तो देखियो। उनले गएर जब दिल्लीमा फायर खोले, 5 बुँदेको कुराहरू पनि निकाले, नयाँ पत्रिका दैनिकले मजाले छापेको छ त्यो कुरा होइन, फणिराज पाठकलाई नै उद्धृत गरेर राजा र राजनीतिक दलबिचको सहकार्यको कुरा र 5 बुँदे सहमति अनुसार अगाडि बढ्नुपर्ने कुरा राखिसके पछाडि भारतले दुईवटा प्रस्ताव राखेको कुरा छ। त्यस पछाडि उहाँहरू त्यहाँबाट ब्याङ्कक हानिएको कुरा छ हेर्नुहोस् है, दिल्लीबाट। अनि ब्याङ्कक हानिसके पछाडि उहाँ निराश भएर फर्किनु भयो भन्ने कुरा छ हेर्नुहोस्। होइन भने नहुने भयो, हुने थियो भने विद्यादेवी भण्डारी नै यो मुलुकको अन्तिम राष्ट्रपति हुने सम्भावना थियो हेर्नुहोस्, विद्यादेवी भण्डारी नै।
ए भनेपछि 5 बुँदे कार्यान्वयन नहुने भयो। ए भनेपछि ग्रान्ड डिजाइनको स्क्रिप्ट चेन्ज भयो।
चेन्ज भयो हेर्नु, स्क्रिप्ट चेन्ज भयो। स्क्रिप्ट चेन्ज हुने बित्तिकै
न त डाक्टर विजय मिश्रले त आज हो र भने 3 वर्ष अगाडिदेखि कन्टिन्युसली भन्दै आउनुभएको गणतन्त्र नेपालको अन्तिम राष्ट्रपति भनेको विद्यादेवी भण्डारी भन्नुभएको थियो।
होइन उहाँले ठोकेर भन्नुभएको थियो होइन, विद्यादेवी भण्डारी भन्नु नै भएको थियो उहाँले। र त्यही अनुसार सिनारियो चाहिँ प्लट चाहिँ त्यही अनुसार अगाडि पनि बढाएको थियो होइन।
कहाँ फेल खायो?
हो यो फेल कहाँ खायो भन्दा सुरक्षा र परराष्ट्र नीतिमै फेल खायो हेर्नुहोस्।
ए
भारतले फेरि हिजोकै कुरा दोहोऱ्यायो। जुन बेलामा चाहिँ ज्ञानेन्द्रले सत्तारोहण गर्नु चाहिँ सत्ताच्युत भएको थियो त्यति बेलाकै कुरा चाहिँ भारतले फेरि दोहोऱ्यायो हेर्नुहोस्।
ए सुरक्षा र परराष्ट्र
सुरक्षा र परराष्ट्र नीति भारतको हातमा दिनुपर्ने र सम्पूर्ण भुटान जस्तो हेर्नुहोस्,
भुटानको जस्तो राजा, त्यसमा उनी मान्दैनन्।
त्यसमा उनी मान्न तयार भएनन्।
भनेपछि
त्यसो गर्नुभन्दा बरु अहिले जुन अवस्थामा छु म त्यही अवस्थामा बाँच्न चाहन्छु, बस्न चाहन्छु भन्ने चाहिँ उहाँको त्यो किसिमको लवज भइसके पछाडि, बोली भइसके पछाडि यहाँबाट गयो त अर्को फेरि जम्बो टिम पुनर्विचार गर्ने हो कि भनेर, नदिने हो कि भुटान बन्ने हो कि भनेर पुनर्विचार गर्ने भनेर जब अर्को टिम गयो त हो, गइसके पछाडि त्यो टिम थाइल्यान्ड गयो।
फेरि ए हो र भने
थाइल्यान्ड गइसके पछाडि त्यहाँबाट कुरो मिल्न सकेन हेर्नुहोस्।
अब प्रचण्डलाई यसरी चौतर्फी घेराबन्दी गर्न खोजिएको छ नि अहिले यसो हेर्दाखेरि के, हुन त अब राष्ट्रपतिमा चाहिँ दायाँ बायाँ गर्लान् कि भनेर पनि त्यो मुद्दाको कुरा आएको अगाडि आएको हो कि भन्ने विश्लेषण पनि कतिले गरेका छन्। तर यस्तै चौतर्फी घेराबन्दीमा प्रचण्डलाई पारिँदै गयो भने अन्तिममा त्यो अग्रगामी छलाङ चाहिँ प्रचण्डले पनि मार्न बेर्छन् है भन्दैछन् कि
होइन, अब त्यो त अब हिजो पनि त्यही भनिन्थ्यो, राजा भने ज्ञानेन्द्र, ज्ञानेन्द्र भनेकै चाहिँ प्रचण्ड हो, प्रचण्ड भनेकै ज्ञानेन्द्र हो, प्रचण्ड भन्ने अर्को कुनै नाम त्यहाँ छैन, त्यो व्यक्ति नै छैन भनेर जनयुद्धमा भूमिगत हुँदाखेरि भनिन्थ्यो, गिर्जाबाबुले भन्नुभएको हेर्नुहोस् है।
प्रचण्ड। त्यो त के गिर्जा बाबुले त्यो त गिर्जा बाबुले भन्नुभएको थियो।
अनि अब किन भन्दा कुनै पत्र पत्रिकामा फोटै आउँथेन उहाँको होइन, फोटो आएन झुसे बाहुनको जस्तो फोटो आउँथ्यो। अब यस्तो मान्छेले केही युद्ध लड्यो होला भन्ने लाग्थ्यो नि हामीलाई होइन, ख्याउटे त्यो समयमा। तर वास्तविकता के रहेछ भन्दा चाहिँ तपाईँको ज्ञानेन्द्र भनेको ओली हो, ओली भनेको ज्ञानेन्द्र चाहिँ रहेछ हेर्नुहोस्। वास्तविकता चाहिँ अहिले देखिएको छ हेर्नुहोस् है, वास्तविकता चाहिँ प्रचण्ड भनेको ज्ञानेन्द्र चाहिँ होइन रहेछन्, ज्ञानेन्द्र भनेको प्रचण्ड पनि होइन रहेछ, तर ओली भनेको ज्ञानेन्द्र, ज्ञानेन्द्र भनेको ओलीको चाहिँ हो रहेछ। अब केशरजङको लाइनमा गइसक्यो उनी
होइन, मलाई के भन्नुभएको छ भने नि भरत जङ्गमले बनारसमा चाहिँ एउटा सम्मेलन गरेर मदन भण्डारी होइन अब लगायत सबै को को यो सिपी मैनाली, आरके मैनालीहरू सबै चाहिँ उहाँहरूले एउटा विद्यार्थीहरूको एउटा मिटिङ राखेर चाहिँ अब सामन्त विरुद्ध लड्ने भनेर चाहिँ उहाँहरूले त्यहाँबाट उद्घोष गर्नुभएको रहेछ। पछि आएर झापा आन्दोलनको सुरुवात त्यहीँबाट भयो होइन।
हो
अब बनारसबाटै सुरु गरेको उहाँले वेद सेद त त्यतै पढेर भ्याइसक्नु भएको रहेछ कि अहिले पुरै वेदको प्रचारमा लाग्नु भएको छ।
होइन, त्यो त अहिले मैले भनिहालेँ नि। अब उहाँलाई त तपाईँको अन्तिम विकल्प भनेको होइन त्यो राम मन्दिरको पुजारी बन्ने हो। पुजारी भएपछि सबै चाहिँ कुरामा पर्फेक्ट हुनुपर्छ। अब कुनै अब हेर्नु अब हो, अब त्यो त वैँसमा होइन
होइन, त्यो पुजारी नै बन्ने भयो नि, त्यो मान्छे नमारे भए हुन्थ्यो, 14 वर्ष जेल नबस्या भए हुन्थ्यो होइन। वैँसमा चाहिँ जो पनि कम्युनिस्ट हुँदो रहेछ होइन, पूर्वार्धमा के उत्तरार्धमा गइसके पछाडि चाहिँ सबै आध्यात्मिक हुँदो रहेछ,
होइन, तातो रगत हुँदाखेरि ए तेरिका तातो रगत हुँदाखेरि सबै क्रान्तिकारी हेर्नुहोस्, सबै कम्युनिस्ट देखा जति तातो रगत हुँदाखेरि कालो कपाल चाहिँ कालो दारी हुँदाखेरि सबै कम्युनिस्ट सबै क्रान्तिकारी।
सबै कम्युनिस्ट।
तर जबल कपाल फुल्दै गयो रगत सेलाउँदै गयो।
कपाल फुल्दै गएपछि
त्यस पछाडि त्यो समाज सम्झिन्छ कि मान्छेले होइन, हिजो गरेका घटनाक्रम सके पछाडि सम्झिसके पछाडि अनि सबै तपाईँको त्यो कहाँ कहाँ कतातिर ढल्किने कतातिर ढल्किने। अब हेर्नुहोस् है, त्यो लहर समात्न थाल्ने रहेछ क्या। त्यो भएर कोही समाजवादी हुने, कोही केवादी हुने, कोही केवादी हुने, त्यस पछाडि रहेछ। होइन भने तपाईँ यिनी तपाईँ कम कायर हो र, तपाईँको ओली कम कायर हो। तपाईँ राधाकृष्ण मैनालीलाई सोध्नुहोस् न, उहाँहरू तपाईँको यहाँ रौतहटमा पक्रिनु भयो, उनी कानपुर पुगे हेर्नुहोस्, भागेर उहु गर्न पुगिसकेका छन् हेर्नुहोस्।
उसँग मोहन चन्द्रसँग
हेर्नुहोस्, अनि त्यो टाइपको मान्छे हो नि त उहाँ त। त्यस कारणले गर्दाखेरि उहाँ कहिले पनि क्रान्तिकारी मान्छे हुँदै होइन, लैलैमा लागेर भएको, सानैदेखि चतुर मान्छे, चतुर चाहिँ हो, गफ गर्न र तपाईँको गफैलाई खाने भनेर सक्नु भएन, गफैले खान सक्ने मान्छे हो।
बाटो त सानोदेखि बाटो रे, उहाँले भन्नुभएको छ, गफ गर्न त सानोदेखि बाटो रे त्यो त आरकेजी।
त्यो कुरा त अहिले प्रमाणित गर्दै जानुभएको छ। किन भन्दा हरेक त्यस कारणले गर्दाखेरि अब घटनाक्रमले के देखाउँछ भन्दा अब चाहिँ राजनीतिक सिनेरियो कसरी अगाडि बढ्यो भन्दा अब चाहिँ तपाईँको हिजो भने जस्तो गोलमेज सम्मेलन जस्तो क्या हेर्नुहोस् है। किन भन्दा कुनै पनि पार्टी बाँकी रहेन नि सत्ताभन्दा बाहिर, नारायण विजय बाहिर रहे सत्तामा उनी होइन, उनी त अब चित्रबहादुर केसी त तपाईँको जसको तपाईँको बलियो चाहिँ पुच्छार छ, त्यो पुच्छार समातेर खोला तरिन्थ्यो नि,
चित्रबहादुर, अब त चित्रबहादुर केसी गयो नि त सत्तामा, पहिला पनि उप प्रधानमन्त्री त भएकै हुन्।
भएकै हो। हेर्नुहोस्, कुनै बेला तपाईँको एमाले चाहिँ कम्युनिस्टहरूसँग मिलेर चुनाव जितेको हो, एउटा पनि सिट ल्याएको हो। अहिले तपाईँ काङ्ग्रेससँग मिलेर जुन पुच्छार बलियो छ त्यो पुच्छार समाते पैताली तर्ने हो उनी त। तर नेमकिपाले चाहिँ आजसम्म धर्म छोडेको छैन। हेर्नुहोस् है, उसले आज प्रष्ट भन्यो विज्ञप्ति जारी गरेरै हामी अहिले अब बन्ने राष्ट्रपतिले नै मुलुकलाई तपाईँको चाहिँ शान्ति समृद्धि देशको हित रक्षा गर्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि हामी राष्ट्रपति निर्वाचनमा सहभागी हुँदैनौँ भनेर उहाँहरूले भन्नुभयो विज्ञप्ति जारी गरेर।
फेरि सिद्धान्तमा अडिग हुने, राष्ट्रको बारेमा सोच्ने होइन, राष्ट्रघाती सन्धि सम्झौताहरूको बारेमा दह्रो खरो अडान लिने पार्टीलाई चाहिँ जनताले भोट दिँदैनन्। योपालि राष्ट्रव्यापी रूपमा चाहिँ होइन तपाईँको उम्मेदवार उठाएको थियो नेमकिपाले।
हेत्तेरिका जनताले पनि भारू र दारू हेर्नुहोस्, डलर र पाउन्डमा बिक्रीलाई मात्रै तपाईँको नेता मान्ने रहेछ के।
त्यही त,
जो स्वच्छ छविको छ नेतै मान्दैन पैसा नहुनेलाई, लुरे झारे भनेर तपाईँको हिँड्नेलाई कसले नेता मान्छ?
पैसा नहुनेलाई त नेतै मान्दो रहेछन्।
सामान्य एउटा गाडी चढ्न सक्नेलाई नेता मान्छ र भने अहिले 10 वर्ष 15 वर्ष भइसक्यो राजनीति गरे, एउटा काठमाडौँमा घर छैन, गाडी छैन, त्यो पनि राजनीति गरे हुन्छ भन्छ। अनि बाटिने बेलामा अनि त्यस्तो नेता हुन्छ त? हो, त्यसो गर्दा संस्कारै बिग्रियो कि राजनीति संस्कारै बिग्रिसक्यो। अब त नेता हुने बित्तिकै कसरी हुन्छ भ्रष्टाचार गर्ने, कमाउने, अकुत सम्पत्ति कमाउने र आफ्ना तपाईँको त्यो सुन्न मुन्न वरिपरिकालाई चाहिँ तपाईँको पालन पोषण गर्ने, त्यो गर्न सक्नु पऱ्यो। देशको विकासको कुरा होइन, पार्टीको विकास गर्न सक्नु पऱ्यो, कार्यकर्ताको विकास गर्न सक्नु पऱ्यो। त्यो भावनाले चाहिँ तपाईँको चाहिँ खाइसक्यो क्या राजनीतिलाई।
अब बा त पुजारी हुने भए, अब नाति के होला नि त? नातिको आन्दोलन पनि त टाइटाइ फिस भयो त।
होइन, अब नाति पनि अब हिजो तारा बराललाई भेट्न गएको देखाएको थिएँ मैले लड्डु लिएर नारी दिवसको दिन होइन। अब राजेन्द्र लिङ्गदेनलाई लड्डु लिएर भेट्न जाने रे, राजेन्द्र दाईलाई, राजेन्द्र दाईलाई होइन।
ए दाइलाई
उनी पनि अब बिस्तारै बिस्तारै होइन चाहिँ तपाईँको एक सर्टमै के एक चरणमै तपाईँको सेलाउने पनि आन्दोलन हुन्छ र भने मैले तपाईँहरू
हिजो हामीले भने जस्तै चरिनाङ्गै हुने भएको अलिअलि पैसा पनि होइन सिद्ध्याए
चरिनाङ्गै हुने भएन अब। अनि सकिने भयो, अब बिस्तारै बिस्तारै लड्डुमा झरिसक्यो।
ए लड्डुमा।
हेर्नुहोस् है, लड्डुमा झरिसके पछाडि त अब तपाईँ बुझ्नुहोस् कि अब चरिनाङ्गै भइसक्यो। अब हिजोको त्यो 8 करोड गाडी पनि रहन्छ, अहिले अर्कै गाडीमा पो देखाएको छु अहिले त हेर्नुहोस् हो, अर्कै तपाईँको पिकअप भ्यान जस्तोमा हिँड्न थाल्नु भएछ।
हो र? होइन, 8 करोड।
अब त्यो गाडी लुकाएको हो कि हो, न बैङ्कले तानिदियो हो कि होइन, त्यो अनेक हुनसक्छ नि। त्यस कारणले गर्दाखेरि उहाँको आन्दोलन पनि त्यो एजेन्डा विहीन आन्दोलन भयो के, एउटा टिमको चाहिँ त्यहाँ सहकार्य पनि छैन। अब मैले हिजो भनिहालेँ कति दोहोऱ्यौँ, फेरि बुढाहरू चाहिँ रिसाउने होला मसँग होइन। आजसम्म त हो कि दाइ हो भन्दाखेरि हो भनेका छन्, लौ न दाइ हो भोलिबाट अलिअलि पैसा उठाउँ भन्यो भने दाइहरू कहाँ भाग्ने हो होइन, आच्छा दाइ त कहाँ गएछ भनेर खोज्नु पर्ने हो कि।
छ र बस्ने एक दुईजना दाइ त्यहीँ तल हुनुहुन्छ, एक दुईजना दाइ उता उता हुनुहुन्छ।
अनि दुर्गा प्रसाद बिचरा आच्छा दाइहरू त कहाँ जानुभएछ भन्नुपर्ने स्थिति आउँछ पैसाको कुरा गर्ने बित्तिकै। अनि हो किन भाइ हो भन्ने चाहिँ भाइहरू पनि प्लेन टिकट काटेर तपाईँको चाहिँ जहाजमा सवार नगराउने बित्तिकै होइन, मोमो पिज्जा नखुवाउने बित्तिकै त उनीहरू पनि हो किन भाइ भन्दा हुँदैन, यता मञ्च पनि रित्तै अगाडि पनि रित्तै, अनि के हुने भयो त्यो स्थिति? चरिनाङ्गे भएन
चरिनाङ्गे भयो नि, जनताले न्याय पाउलान् कि बिचरा अलिअलि भए पनि होइन, गरिबहरूले चाहिँ ऋण मिना होला कि, अलिअलि भए नि ब्याज कम होला कि, लघुवित्तको चाहिँ कन्टिन्युसको टर्चर चाहिँ अलिकति कम होला कि भन्ने सोचेको उनले पनि पार लाउन सकेनन्।
होइन, उनको एजेन्डै भएन नि, छताछुल्ल भयो कि एजेन्डै, के के बोल्छन् बोल्छन्। अनि तपाईँको एउटा लाइन हुनुपर्छ नि होइन, तथा नाम पनि बोलिरहेको हुन्छन् बैङ्कका सिओहरूलाई अनेक लालचना पनि लगाइरहेका हुन्छन्। हेर्नुहोस् होइन, एउटा एजेन्डा स्थापित गर्नुको मान्छेले त तपाईँको चाहिँ दुई तिनवटा मात्रै मुद्दा राखेर चाहिँ ल यो है हाम्रो एजेन्डा भन्नु पऱ्यो नि। अब राजसंस्था ल्याउने कुरा घरि गर्छन्, तपाईँको घरि तपाईँको राजालाई तपाईँको गाली गर्न थाल्छन्, हेर्नुहोस् है। अनि घरि तपाईँको चाहिँ बैङ्कको कुरा गर्छन्, अनि घरि तपाईँ आफ्नो मात्रै ऋणको मात्रै कुरा गर्छन्, हेर्नुहोस् है, अरूको कुरै एजेन्डै उठ्दैन। त्यस कारणले गर्दाखेरि यो त समग्रमा हुनु पऱ्यो नि, व्यक्तिको लागि म आन्दोलन होइन नि, यो त हामी आन्दोलन हो नि। हामी आन्दोलन हुँदाखेरि त हामीलाई छुनु पऱ्यो नि। त्यही कारण हामीलाई छुन नसकेको कारणले गर्दा मैले डे फर्स्टदेखि नै भनेको, तपाईँहरूले किन विरोध गरे होला भन्नुहुन्थ्यो, होइन हजारौँ लाखौँ जनता सडकमा आइरहेछन् होइन, आउनेवाला छन्, त्यो त देखिहाल्यो। एमसिसीको आन्दोलन जस्तै भयो उहाँको आन्दोलन पनि, हेर्नुहोस् है।
त्यही त, त्यही घाम ताप्न आयो, अलिअलि बदम छोडायो गयो,
फेसबुकमा चाहिँ चर्को तपाईँको चाहिँ आन्दोलन गर्ने होइन, उग्र तपाईँको चाहिँ
सिरक मुनिबाट कमेन्ट गर्ने।
हो कमेन्ट गर्ने होइन, स्ट्याटस लेख्ने, तर सडकमा त छैन नि त। हो त्यही परिस्थिति अहिले पनि सिर्जना भयो।
अब भनेपछि
त्यसै गर्दा अब चाहिँ तपाईँको हजुरबाउ र नातिकै तपाईँको चाहिँ अब हजुरबाउ पूजा गर्ने, नाति प्रसाद दिने, पञ्चामृत प्रसाद बाँड्ने भन्दा दोस्रो काम नहुने भयो। हेर्नुहोस्।
Thank you very much Hemantji.
धन्यवाद, नमस्कार।